सो साथीहरू, म चाहिँ रेडी भइसकेको छु। आजको मेरो आउटफिट चाहिँ यही हो जिमको होइन। अझ चाहिँ जिममा यही लगाएर जान्छु म।
अहिले यस्तो छ, भोलिपल्ट यत्रो यत्रो दाना यहाँ कता कता यत्रो यत्रो दाना देखाउँछु गाइस। त्यहाँनिर तपाईँहरूलाई फुकुक्क ढलाइदिने हो हाम्रो दाना देखाइदिएर। म चाहिँ मोटाउन आएको जिम।
अनि म चाहिँ घट्नु।
अनि घट्न आएको। अनि हामी चाहिँ ट्याक्क भेट भयो नि।
यहीँनिर।
भेटैमा भयो सोल्टिनीज्यू, हामी टिकटकमा चाहिँ चिन्छ है।
अहिले चाहिँ यहाँ मेरो खुर्सानीहरू फलिसकेको छ होइन। यहाँ हेर्नु होला खुर्सानी फलेको।
हेलो गाइस, मेरो मम्मी चाहिँ यता यता गर्दैछ। अनि फेरि सुरुदेखि।
होइन, यतिकै खिचिरहेको। विजयले चाहिँ यहाँ तरकारी बनाएको हेर्नु होला। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु।
त्यो हगि टिपेर ल्याएको।
अनि म चाहिँ यहाँ यस आज चाहिँ मेरो फुलहरू कस्तो भयो भनेर देखाउन लागेको होइन। पहिला मैले रोपेको मेरो फुलहरू चाहिँ कस्तो भएको छ भनेर चाहिँ देखाउँछु होइन। साथीहरू, यसको नाम के हो अरे? यो सुनखरी हो कि के भन्थ्यो होइन, मलाई चाहिँ थाहा छैन है। यो चाहिँ रुखमा नगर्न के रुखमा उ गर्नुपर्छ अरे, रोप्नुपर्छ अरे भनेको थियो मेरो बहिनीले। अनि यहाँनिर खुर्सानी हेर्नु होला। अहिले चाहिँ यहाँ मेरो खुर्सानीहरू फलिसकेको छ होइन। यहाँ हेर्नु होला खुर्सानी फलेको। यहाँ खुर्सानी फल्दैछ मेरो। यो डल सुकिसक्यो होला कि खै, यो भित्र लगेर राख।
Dragon fruit.
त्यो भित्र लगेर राख। अनि यतातिर चाहिँ यसरी फुलिरहेछ होइन, यो पनि अब फल्छ। मेरो खुर्सानी पाके फलेको हेर्नु होला। अनि म चाहिँ यहाँ के देखाउन लागेको भने होइन, फुलहरू सबै देखाइदिन्छु भनेर आज चाहिँ नि। यसलाई चाहिँ रुखमा रोप्नु भनेको थिएँ, रुख नै छैन, कता रोपिदिने हो। अनि यो चाहिँ स्नेक प्लान्ट्स हेर्नु होला, यस्तो भएको छ अहिले। अनि यहाँनिर चाहिँ हेर्नु होला, पानीले कति मेरो यो जिरानियम फुलहरू चाहिँ कुहिनै लगाइसक्यो, जिरानियम है। अनि यता हेर्नु होला, यो कस्तो राम्रो भएको छ यिनीहरू चाहिँ। यो पनि जिरानियम। ओहो साँच्ची, यो फुललाई त मैले ध्यान नदिएको थुप्रो भयो त। यसलाई त मैले यसरी यहाँ यतातिर लगाइदिनु पर्यो भनेको थिएँ। अनि यहाँ हेर्नु होला, सर्कियो, फेरि पानी पर्न लागिसक्यो, पर्न लागिसक्यो होइन, परिसक्यो। यतातिर हेर्नु होला। ओ त्यो चाहिँ खोइ के फुलको बोलो थाहा छैन। अनि यो चाहिँ कस्तो राम्रो पिङ्क पात गरेको हेर्नु न, पिङ्क लिफ। अनि यो चाहिँ क्लिबिया है, कस्तो राम्रो फुल छ। अनि यो चाहिँ नाम थाहा छैन, तर यस्तो राम्रो भइरहेको छ हेर्नु होला।
पानी।
अनि यहाँनिर चाहिँ जिरानियम फुलिरहेको छ है। यो चाहिँ जिरानियम।
जिरानियम भने के हो?
फुल।
त्यो पनि त जिरानियम हो।
जिरानियम। अनि यसको खै के नाम हो, यस्तो राम्रो भएको छ।
यसको बच्चा खोल्न लाग्छ।
यहाँनिर यो बाहिर राखेपछि अलिक सप्रेको छ, अलिक बढेको छ यो। के अरे यसको नाम त?
बाहिर बस्ने म छाता ल्याउँछु।
कम त महँगो हालेर किने होइन। ल पानी पर्यो।
किन छाता?
अँ, त्यही राख, म आइहाल्छु। नौ न। यहाँ हेर्नु होला, यो चाहिँ मेरो के पो हो, नाम बिर्सिसकेछु। सो पहिलाको फुलहरू चाहिँ सबै राम्रो दामी भएको छ होइन। यहाँ हेर्नु होला, यो चाहिँ आग्लोनिमा भर्खर सप्रिँदैछ होइन। यो पनि आग्लोनिमा नै, यो आग्लोनिमा। अनि यो गुलाब, यसलाई चाहिँ अब म अर्कोमा सार्न मन लागिरहेछ होइन। यो चाहिँ यस्तो खाले छ, यो भर्खर पलाउँदैछ होइन। यसमा चाहिँ यो यिनीहरू पनि छ कि यो गोदावरी फुल्ने छ, त्यही भएर यसलाई चाहिँ म छुट्टै ठाउँमा सारिदिन्छु सोचिरहेको छु। अनि अरू त यस्तै छ, यतातिर हेर्नु होला अहिले कस्तो राम्रो भएको छ। अनि यो पनि रुखमै खै रोपिदिने हो कि के खाले फुल हो थाहा छैन। यसलाई चाहिँ कतातिर साइड लगाइदिने हो सोचिरहेको छु कि। यति लामो भइसकेको छ यो होइन, यसको लहरा चाहिँ यतातिर पुगेको छ।
बाबालाई रिस उठेको।
ए, यसलाई चाहिँ कतातिर लगाइदिने?
कत्रो लामो भन्दै भन्दै अफ गर्यो।
अनि एउटा कान्छी जाने बेलामा छरे होइन यो, के होइन यो, खै यो
अस्ति त्यो पानी पर्ने बित्तिकै उ त्यो भएको।
निकालेर यसमा अर्को सार्नु पर्ला। यहाँ पनि फुलिरहेछ। यो चाहिँ मैले
बाबा,
डच रोज सारेको, यहाँ सरेको हो कि नसरेको थाहा छैन। अनि यो चाहिँ स्पाइडर प्लान्ट है।
स्पाइडर प्लान्ट यति फुल्टो। अनि यहाँ चाहिँ हेर्नुहोस् गाइस, यता चाहिँ एउटा धमका जस्तै छ, काट्यो मैले बिर्सेँ।
त्यसको चाहिँ के छ हाल खबर?
त्यसको प्लान्ट ऊ त्यहाँ रहेछ, मैले धन्नले बिर्सेन।
यसमा केही थिएन र खै यो मैले नभेट्नै नसक्ने ठाउँहरूमा छ। अनि यो पनि बहिनीले के भन्छ अरे रुखमा भनेको थियो।
बाबा त्यहाँ वाउ, नाइस प्लान्ट।
मैले यो
बाबा, त्यताको पार्टीको, त्यतापट्टिको प्लान्ट।
फुल पनि बाटोमा उता जङ्गलबाट ल्याएको। अबुई काले, यहाँ कत्रो झुसिलो किरा रहेछ यो पातमा।
कुन पातमा?
ऊ त्यहाँ माथि झुसिलो किरा रहेछ भाइ।
आमामामा, कति लामो कालो कालो है, ब्राउन कि कालो देख्दै देख्दैन कलर।
यसले पो खाँदो रहेछ क्यारे सबै फुलको पातहरू त।
झुसिलो किराले पो खाँदो रहेछ। अस्ति पनि झुसिलो किरा देखेको थिएँ मैले, हजुरलाई भनेको त्यही त। अरू प्लान्ट खानै सकेन होला।
ल यो पनि पानीले भिजेर कुहिन लागिसकेछ, धेरै पानीले। खै यहाँ देखाउ त।
हेलो गाइस, मेरो मम्मी चाहिँ यता यता गर्दैछ।
देखा।
अनि
त्यहीँदेखि देखाउनु।
फेरि सुरुदेखि।
होइन, यतिकै खिचिराख्यो भने। यसलाई चाहिँ म यहाँनिर राख्नु पर्छ।
यो राम्रो भएको छ, त्यो भएर सब राम्रो राम्रो हुने मात्रै अगाडि राख्ने। हेर्नु गाइस, म सुता गएर आइहाल्छु।
हुन्छ।
पानीबाट झुसुल किरा आउँछ होला है। अनि बाबा कहाँ गयो? माथि हो।
यहाँ हेर्नु न, यो कस्तो राम्रो कालो न कालो भएर आएको।
दीक्षा आन्टीलाई एउटा राम्रो प्लान्ट माग्ने न।
दीक्षा पछि
माग्ने न, राम्रो दिनु हुन्छ होला। मम्मी, यो चाहिँ कुन प्लान्ट हो? ए ए मम्मी, होइन, ए यो कुन चाहिँ प्लान्ट हो?
यो चाहिँ यहाँ राख्नु पर्यो।
ए यहाँ झरेको कुन हो?
ऊ त्यहाँ माथिको।
माथि त्यो झऱ्यो कसरी? पानी भए त काट्दैन, कसलाई पनि काट्दैन, आफै काटेको हजुरले।
ल, यसलाई चाहिँ यहाँनिर राख्नु पर्यो। यो फुल पनि फुल्दो रहेछ के, मैले फर्स्ट टाइम देखेको होइन। यसमा तिन खाले फुल छ, यो एउटा छ, अर्को यो छ, अनि अर्को यो वाला छ।
यो
एउटै गमलामा 3 थरी रोपेको छु मैले।
अनि एउटा थरीमा चाहिँ चारवटा है, एउटा दुईवटा है।
यो चाहिँ ब्याम्बो के लक्की ब्याम्बो।
एउटामा हजुरले तिनवटा थपेछ है।
मेरो यो प्लान्टलाई चाहिँ कसरी रोपौँ भइरहेछ कता।
पानी पऱ्यो तर हामीले रोप्न देखेन।
सो साथीहरू, म चाहिँ अब जिम पनि जान्छु, ड्राइभिङको लागि ट्रेनिङको लागि जान्छु, ड्राइभ सिक्नलाई पनि जान्छु। सो रेडी हुन्छु है त म। आजको मेरो जिम आउटफिट हेर्नु होला सबैजनाले। सो साथीहरू, म चाहिँ रेडी भइसकेको छु। आजको मेरो आउटफिट चाहिँ यही हो जिमको होइन। अझ चाहिँ जिममा यो लाएर जान्छु म। अनि यो ज्याकेट चाहिँ लाउनु पर्ने हुन्छ होइन। मेरो पेटले गर्दा कि सबभन्दा चाहिँ कहिले घट्छ होला मेरो पेट। यहाँनिर चाहिँ मेरो जिम ब्याग होइन। ल साथीहरू, म चाहिँ जिम हिँडेको। म क्यामेरा चाहिँ खै बोक्छु कि बोक्दिनँ थाहा छैन होइन। सो साथीहरू, म चाहिँ त्यहाँ जिम गरेर आएको, ए जिम र ड्राइभिङ सिकेर आएको। अब यता कहाँ पुगेर आउनुभयो? ए मेरो ट्रेनर ट्रेनिङ के अरे? हजुर आउनुभयो। सो ड्राइभिङ सिकेर अब जिम गएको है। अब जिममा एक डेढ घन्टा हुन्छ, अनि त्यसपछि चाहिँ म घर आउँछु। सो मैले के भन्छ क्यामेरा चाहिँ नबोकेको होइन, झ्याउ लागेर। क्यामेरा बोक्यो भने भ्लग बनाउनै पाउँदैन भनेर मोबाइलबाटै खिचौँ भनेर चाहिँ नि हो। तर मेरो आवाज चाहिँ आएको छ कि छैन थाहा छैन। कहिले बाइक चलाउन सक्नु हो मैले। एयरपोर्ट किनौँ भनेको होइन अस्तिदेखि। एयरपोर्ट भएन भने चाहिँ हिँड्दाखेरि एकदम झ्याउ लाग्छ कि। एयरपोर्ट भयो भने त गीतहरू सुन्न पाउँछ। अहिले चाहिँ एउटा एयरपोर्ट किनौँ भनेको, खोइ कहाँ पाउँछ राम्रो खाले। मेरो भ्लगमा आउनु ल।
थुक्का भ्लगको हो। हामी चाहिँ, म चाहिँ मोटाउन आएको जिम, अनि घट्न आएको।
अनि म चाहिँ घट्नु।
अनि हामी चाहिँ ट्याक्क भेट भयो नि, भेटैमा भयो सोल्टिनीज्यू।
यहीँनिर
हामी टिकटकमा चाहिँ चिन्छ है, देखा भएको।
टिकटकमा त मैले धेरै भयो चिनेको, गेम नै खेल्थ्यो पहिला पहिला, तर आजकल त खेलेको छैन न। अनि यहाँ चाहिँ हाम्रो चाहिँ एक्कासी भेट भएको है, जम्का भेट। उहाँ नि आउनु हुँदो रहेछ अनि म नि आएको ठ्याक्कै। तर उहाँ चाहिँ लुटी न लुटी हुनुहुन्छ, यत्रो हुनुहुन्छ। म चाहिँ यत्रो।
यस्तो जिम सिकेर यस्तो एक दुईवटा केटाहरूलाई यस्तो ढलाइदिन्छ हामी। त्यहाँनिर ढल्नुको लागि कोही सोल्टीहरू बस्दै गर्नु है, ठिक परेर
सोल्टीहरू त फेरि पुक्लुक पुक्लुकै होला नि।
पुक्लुक पुक्लुक पार्ने हो।
सो हाम्रो चाहिँ सकिसक्यो जिम, अब
अब फर्किँदै हो।
घर जानलाई बाई बाई एकछिन।
राम्रो पनि भएन, राम्रै भयो पो सोल्टीहरूले।
ए राम्री हुनुहुन्छ हो, राम्री।
लु चिन्नु भयो कसले चिन्नै हुन्न मलाई त कसै।
चिन्नुहुन्छ होला, उहाँ त भाइरल हुनुहुन्छ नि, पुड्की है। तपाईँको रियल नाम त क्रिसो के हो?
Krisha Magar. My name is Krisha Magar.
Sarana Magar from Bhojpur Nepal.
चिन्नुहुन्छ उहाँहरूलाई होला?
चिन्नुहुँदैन होला।
तपाईँलाई मैले के भ्लग के के सिरियल के के खेल्नु भएको थियो पहिला पहिला? कता देखे जस्तो देखेँ नि।
खोइ खेल्न त के के खेल्यो खेल्यो नभन्नु बिर्स्यो।
मैले देखेको थिएँ त्यो त नि। सो हजुरहरूले पनि चिन्नुहुन्छ होला, हामी चाहिँ एउटै ठाउँमा एकै ठाउँमा जिम गर्छौँ है। अनि आज चाहिँ मेरो भ्लगमा
ल अब हामी ठक्कसँगले अब 3 महिनापछि हामी बडी देखाउँछौँ। अहिले यस्तो छ, भोलिपल्ट यत्रो यत्रो दाना यहाँ कता कता यत्रो यत्रो दाना देखाउँछौँ गाइस। त्यहाँनिर तपाईँहरूलाई फुक्क ढलाइदिने हो हाम्रो दाना देखाइदिएर। ल
उहाँको चाहिँ दाना निकाल्ने हो, मेरो चाहिँ घट्ने।
घटाउने दाना सुकाउने, कसैको दाना निकाल्नु भने कसैको घटाउनु भने। ल
ल 3 महिनापछि हाम्रो कस्तो चेन्ज हुन्छ होइन।
हेर्नु है।
उहाँको 1 महिना भयो तपाईँ, म चाहिँ भर्खर भर्खर आउन थालेको।
एक महिना भयो।
अब दसैँसम्म चाहिँ घटौँ भनेको म चाहिँ, उहाँ चाहिँ मोटाउने भन्ने सोच्नुभयो होला।
म चाहिँ मोटाउनै आएको कसम।
म
जिन्दगी यस्तो नै हुँदो रहेछ, मोटाउनुको लागि जिम आइज, केरा खा, दुध खा, अन्डा खा। म त वात्तै लाग्छ।
तर लुटी ठिक हो, मलाई चाहिँ त्यस्तो लाग्छ है, मोटी त्यो पेट लागेपछि चाहिँ साह्रै नसुहाउने भुँडी जे लुगा लगाए नि ढ्याप्प देख्छ।
कति राम्री हुनुहुन्छ, कस्तो नसुहाउने हो र, ग्याममा खानदानी झन् होइन, हामी चाहिँ लुगुरे होइन।
डल्ली न डल्ली अनि कहाँ खानदानी जेन भन्नु।
ठिक छ, राम्रो छ, तर अलिअलि भुँडी घटाउनु। त्यसपछि त सोल्टीहरू खुक्लु खुक्लु ढलाइदिने हो।
सोल्टीहरू
ल ल ल ओके।
अब हेरौँ कतिको सोल्टीहरू ढल्छ होइन।
ल गाइज, हाम्रो सिस्टरको सब्सक्राइब गरिदिनु होला, हेर्नु होला युट्युबमा फुल भिडियो छ नि त।
उहाँको पनि छ है।
म त भ्लग बनाउँदिनँ, म यतै सिसको भ्लगमा।
ए ल
ल ल बाई बाई, सब्सक्राइब गरिदिनु आइरहन्छ।
सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ अब घरिघरि आइरहन्छ होला होइन, किनभने एकै ठाउँमा छौँ हामी चाहिँ।
ल ल, I love you.
हाम्रो चाहिँ पार्टनर पनि छैन, अब हामी नै पार्टनर होला। अब उहाँ पनि एक्लै, म नि एक्लै।
Single life is rocks भन्न।
ल साथीहरू, अब हामी चाहिँ घर चलिदिनु पर्ने हुन्छ।
बाई बाई।
म नि गएँ है। सोल्टीहरूलाई फ्लाइङ
ल सोल्टीहरूलाई फलाइदिन्छ। बाई।
पुग्लो पुग्लो नढल्ला फेरि। ल साथीहरू, म चाहिँ यहाँ नानीलाई पनि एकैचोटि लिन आएको। पुकुले चाहिँ डोनट खाने रे भनेर। खै यता हेर्दा मलाई ठगिहाल्यो नि। खै पक्यो त।
कहाँनिर?
यता यता
त्यहाँ फलफुल किन्ने
होइन, फलफुल होइन, नरिवल पर्दैन।
के त?
ल साथीहरू, मैले चाहिँ नरिवल लिएको। ल्याउ ब्याग म बोकिदिन्छु।
म चाहिँ यो लगेँ जाए
ओइ हुँदैन, त्यही राख, त्यही राख, त्यो नकिन्ने अहिले।
भोलि।
अँ
एकछिन एकछिन
पर्दैन होस्। ल नरिवल किनेको, यो चाहिँ खानालाई मलाई एकदम मनपर्छ।
मेरो ब्यागमा राख्ने, मेरो ब्यागमा राख्ने।
सो साथीहरू, म चाहिँ जिमबाट आएर नुहाएर भइसकेँ होइन। अनि विजय सोल्टी ए, अनि तिमी त अघिलाई बसेर किन छिटो छिटो इन गरिहाले?
कोही पनि आएन।
बसे पो आउँछ त, अल्छी गर्दो रहेछ।
भइहाल्छ। आए पो अनि बस्न त।
सो विजयले चाहिँ यहाँ तरकारी बनाएको हेर्नु होला।
मम्मी
किन यसरी सिठी लगाएको नि
ल चेस चेस।
तरकारी?
के त?
किन सिठी लगाएको नि?
आ आ आ म
ल्याउ ल्याउ, आफै खान्छु, ल्याउ
तरकारी कहिले पाक्नु त?
खुवाइदिन्छु, मेरो टर्न अब हजुर खुवाइदिनु।
ले न। के अरे?
मुखभित्र हालेको नि त्यो नरिवल।
त्यो अघिको पनि त्यही हो मेरो मुखको। अहिले चाहिँ साँच्ची दिन्छु,
अबदेखि तिमीले दिएको खाँदिनँ म।
अबदेखि म साँच्ची दिन्छु।
यसले मलाई मुखमा हाल्दै दिँदो रहेछ,
अघिको चाहिँ त्यो अघिको चाहिँ फेस दिएको, अहिले चाहिँ एउटा जुठो गरेर दिएको।
खान्न म।
मलाई जुठो गरेको छैन, जुठो गरेको छैन, नचोर्ने फेरि फेरि एक गाल हान्छु।
सो लाइभ
भाउजूको मेरो नाम क्रिस्टिना लामा, बाबाको नाम विजय लामा, मम्मीको नाम रोजिना राई। है।
रोजिना राईनी हो, राईनी। घर ओखलढुङ्गा हो। सो साथीहरू, अब चाहिँ हामी खाना खान लागेको। विजय सोल्टीले चाहिँ खाना पस्किँदैछ। 9:20 भएछ ठ्याक्कै यति बेला चाहिँ नि। म चाहिँ यति खान्छु, यति थोरै खान्छु म। ओइ सोल्टी, अब्बै यत्रो बोलाउँदा नसुनेको नि। तरकारी मिठो भएको छ?
के थाहा, खाएर हेर न।
म त कागती हाल्छु। नानी बा।
मिठो चाहिँ किन नखाएको त?
खाना खाएँ ल म पनि। फोटोमा बस्नु पर्यो हो कि क्या हो म?
सोल्टिनी चाहिँ म परेर पछि।
ल साथीहरू, हामी चाहिँ खाना खान लागेको।
कागत कागती लागेन।
नगर, किन खुट्टाले खुट्टाले किन?
चकचक नगर न। उहाँ कोदो पिँढिया जस्तो फुटेको देख्न तँलाई।
हजुरलाई चाहिँ के भयो? मैले हजुरलाई कराएको छु।
अनि चकचक चाहिँ किन गर्नु त खाना खाने बेलामा? त्यो भाँडा समातेर खाऊ न। त्यहाँ फेरि भाँडा झारेर खाने होइन।
पानी।
इस्कुस मात्रै भएर मिठो नभयो होला।
मिठो भएन?
मम्मी ल।
नाकाले मिठो भएन? भयो।
एकछिन, मलाई भयो, एकछिन है, एकछिन एकछिन।
मिठै भएन।
के हो रे काले?
इस्कुस इस्कुस मन परेन अरे मलाई। तिमी हजुरलाई चाहिँ इस्कुस मन परेन कि मन परेन भनेको।
सो साथीहरू, अब चाहिँ हामी सुत्नु लागेको। म चाहिँ लाइभ बसेर आएको थिएँ अनि खाना खान लाइभ इन गरेको। अब लाइभ बस्नै अल्छी लाग्यो, त्यही भएर सुत्न आएको म चाहिँ अब। सो हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? त्यस्तो विशेष केही पनि थिएन, त्यतिले भ्लग बनाएँ है। ल सबैजनालाई बाई बाई।
अर्को खुट्टा।